नेपालकै प्रसिद्ध धार्मिक तीर्थस्थल मध्येको एक रूपन्देहीको सैनामैना 1मा रहेको श्री पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम मन्दिर पश्चिमको पशुपतिनाथका नामले परिचित छ। पर्रोहा बोलबम धाम सैनामैनाकै पहिचानसँग जोडिएको ऐतिहासिक धार्मिक केन्द्र बनाउन तीनै तहको सरकार र यस क्षेत्रका स्थानीय जनसमुदायको सहकार्य आवश्यक रहेको सरोकारवालाहरूले बताएका छन्। सैनामैना नगरपालिकाका नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले सैनामैना विकासको तीव्र गतिमा अगाडि बढेको बताउनुभयो। बोलबम धामको विकास र संरक्षणका लागि स्थानीय, प्रदेश र संघ सरकारले वर्षेनी बजेट विनियोजन गरेर मन्दिर र विकासका कामहरू तीव्र रूपमा अघि बढिरहेको उहाँको भनाइ छ। बोलबम धाम धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण रहेकाले नयाँ व्यवस्थापन समितिबाट यसको संरक्षण, प्रवर्धन तथा व्यवस्थापनमा प्रभावकारी कदम चालिने अपेक्षा गरिएको शर्माको भनाइ छ।
यस धामलाई सङ्घीय सरकार र प्रदेश सरकार र स्थानीय सरकार तिनवटै सरकारले राम्रोसँग चिनेको छ। चिनेकै कारणले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले वर्षेनी यसमा अरू महत्त्वपूर्णमा कार्यमा लगाउनु पर्ने बजेटलाई काटेर यस धाममा लगाएको म तपाईहरूलाई जानकारी गराउन चाहन्छु।
मन्दिर व्यवस्थापन समितिका नवनिर्वाचित अध्यक्ष चित्रबहादुर कार्कीले पर्रोहा बोलबम धाम र बोलबम हिल पार्कलाई एकीकृत गरेर विकास प्रक्रिया अघि बढाउने योजना रहेको बताउनुभयो। उहाँले बोलबम पार्कको वनलाई धार्मिक वनमा रूपान्तरण गरेर चिन्तन, मनन र आध्यात्मिक ध्यान केन्द्रको रूपमा विकास गर्न सके बोलबम धाम र पार्कको विकास छिटो हुने बताउनुभयो। धार्मिक, सांस्कृतिक, ऐतिहासिक र पर्यटकीय महत्त्व बोकेको बोलबम धामलाई पर्यटनसँगै धार्मिक आस्थाको केन्द्रको रूपमा विकासका गति अघि बढाउन सबै क्षेत्रको सहकार्य आवश्यक रहेको उनले बताए।
अब अहिले बोलबम धाम र बोलबम पार्कलाई हामीले एकीकृत रूपमा विकास गर्यौँ भने बोलबम पार्कको जुन वन छ, यदि हामीले चाहने हो भने त्यसलाई हामीले धार्मिक वनमा रूपान्तरण गर्न सक्छौँ र त्यसो भयो भने त्यहाँ हामीले स्ट्रक्चरहरू निर्माण गर्नलाई पनि कुनै समस्या हुन्न। पार्क, पिकनिक स्पोट, धार्मिक स्थल, चिन्तन, मनन गर्ने, अध्ययन गर्ने त्यो क्षेत्रको रूपमा पनि त्यहाँ अलि जमिन धेरै नै छ, त्यो रूपमा त्यसलाई हामीले विकास गर्न सकिन्छ र एकसाथ त्यो विकास भएर जान्छ।
लुम्बिनी प्रदेश सभा सांसद कमला विकले धाममा भइरहेका पूर्वाधार विकासले मन्दिरको व्यवस्थापन र संरक्षणमा भूमिका खेलेको बताए। यस्तै निर्माणाधीन संरचनाहरूलाई पूर्णता दिएर यसलाई पर्यटनसँग जोडी अन्तर्राष्ट्रिय स्तरसम्म बोलबम धामको इतिहासलाई प्रचार प्रसार गरिनुपर्नेमा उनले जोड दिए।
यो वरपर हामीले के के गर्न सकिन्छ सम्भावनाका कुराहरू, तिनी कुराहरूलाई ध्यान दिएर हामीले यो धर्म मात्रै नभएर यसलाई पर्यटनसँग जोडेर, धार्मिक पर्यटन, आस्था विश्वासलाई पर्यटनसँग जोडेर हामीले यहाँको विकासलाई, आर्थिक उपार्जनलाई जोड्न सक्नुपर्छ र आगामी दिनमा यो कुरामा सबैको साथ सहयोग रहनेछ।
यसैबीचमा पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग बोलबम धाम मन्दिर व्यवस्थापन समितिको नवनिर्वाचित पदाधिकारीहरूको पदस्थापन तथा शपथ ग्रहण कार्यक्रम समेत सम्पन्न भएको छ। बोलबम धामको 19औं साधारण सभा तथा 8औं अधिवेशनबाट अध्यक्षमा निर्वाचित चित्रबहादुर कार्की लगायत 16 सदस्य सर्वसम्मत निर्वाचित कार्य समिति पदाधिकारीलाई पदस्थापन, शपथ ग्रहण तथा निर्वाचित भएको प्रमाणपत्र हस्तान्तरण गरियो। माउन्टेन टेलिभिजन एचडीका लागि रूपन्देहीबाट सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।